2007 सालमै आम नेपालीले एउटा ठूलो सपना देखेका थिए र उनीहरूको प्रश्न पनि एउटै थियो, त्यो हो नेपालमा संविधान कहिले आउला। प्रजातन्त्र बहालीपछिको पहिलो संविधान नेपाल अन्तरिम शासन विधान 2007 को प्रस्तावनामा श्री 5 महाराज धीराजबाट अबदेखि हाम्रा प्रजाको शासन उनीहरू आफैले रोजेको विधान परिषदले बनाएको प्रजातान्त्रात्मक विधानअनुसार हुनुपर्छ भन्ने इच्छा र दृढ सङ्कल्प प्रकट गरिबक्सेको छ भन्ने उल्लेख भएपछि यो सपनाको बीजारोपण भयो। तर यो सपनामा प्राण भर्न 55 वर्ष लाग्यो। तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुशता विरुद्ध आन्दोलनरत 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको 12 बुँदे समझदारीले त्यही सपनालाई लक्ष्य बनायो संविधान सभा निर्वाचन। त्यही समझदारी थियो जसले 2062-63 को ऐतिहासिक जनआन्दोलन उठायो, सफलतामा पुर्यायो। राजाले हठात विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित भयो। पुनर्स्थापित प्रतिनिधि सभाले राजाका अधिकार कटौती गर्यो अनि संविधान सभा निर्वाचनसम्म पुग्ने यात्रा तय गर्यो। देशमा युद्ध अन्त्य गरेर दिगो शान्ति बहाली गर्ने र राज्य व्यवस्थालाई समावेशी बनाउने मार्ग चित्र बन्यो। माओवादी शान्ति प्रक्रियामा आयो। माओवादी समेतको सहभागितामा अन्तरिम संविधान जारी भयो। अन्तरिम व्यवस्थापिका गठन भयो, तर देशलाई सङ्घीय प्रणालीमा लैजानुपर्ने मागसहित मधेस आन्दोलन भयो। मधेस आन्दोलनकै दबाबमा अन्तरिम संविधान संशोधन गरी सङ्घीय प्रणाली अवलम्बन गरियो। 2064 साल चैतमा एक जुगको एक दिन आयो, अर्थात् संविधान सभाको निर्वाचन भयो। त्यही संविधान सभाको पहिलो बैठकले राजतन्त्रको विधिवत अन्त्य गर्यो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो।
नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
तर अनेकन स्वार्थको चेपुवामा परेको संविधान सभा चार चार पटक म्याद थपिँदा पनि संविधान जारी गर्न नसकेरै विघटन भयो। संविधान सभाबाट संविधान बनाउने नेपालीको सपना फेरि तुहिने आशंका बढ्यो। तर दोस्रो संविधान सभा निर्वाचनका लागि नेपालको इतिहासमा कहिल्यै नभएको बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषद गठन गर्ने राजनीतिक सहमति बन्यो। त्यही मन्त्री परिषदले दोस्रो संविधान सभाको निर्वाचन गर्यो। यो पनि मुलुकको इतिहासकै नौलो परिघटना थियो। अन्ततः दोस्रो संविधान सभा 6.5 दशकदेखिको सपना साकार पार्न सफल भयो।
नेपालको संविधान जारी भएको घोषणा गर्ने यो ऐतिहासिक अवसरमा म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिकूलता चिर्दै 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भयो। यो संविधान ल्याउँदा देशले भारतको 5 महिना लामो अमानवीय नाकाबन्दी बेहोर्यो। संविधान र राष्ट्रिय स्वाभिमानका निम्ति आम नेपालीले देखाएको अविचलित अडानले नाकाबन्दी हटाउन भारत बाध्य भयो। 2074 सालमा सम्पन्न स्थानीय तह, प्रदेशसभा र सङ्घीय संसदका निर्वाचनसँगै संविधान पूर्ण कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। संविधान जारी हुँदाका असन्तुष्टि मेटिँदैछन् र बन्दैछ सर्वस्वीकार्य।